नमस्कार, कार्यक्रम उद्योग तथा पर्यटनमा यहाँलाई स्वागत छ। म रुद्रराज शर्मा। हामी यस कार्यक्रममा पूर्वाञ्चलमा भएका विभिन्न उद्योग र पर्यटनसँग सम्बन्धित विविध कुराहरू लिएर हरेक हप्ता बिहिबार र शुक्रबार उपस्थित गरेका छौँ। आज पनि मैले उद्योग र उद्योगपतिसँग कुराकानी गर्ने कार्यक्रम भए तापनि उद्योगलाई नियन्त्रण र नियमन गर्ने कार्यालयका प्रमुखलाई यस कार्यक्रममा विभिन्न जानकारी दिनका लागि बोलाएको छु। उहाँ हुनुहुन्छ घरेलु तथा साना उद्योग कार्यालय इटहरीका निमित्त कार्यालय प्रमुख चन्द्रकुमार राई। राई सर, यहाँलाई कार्यक्रम उद्योग तथा पर्यटनमा स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकालदेखि लिएर अहिले जसरी घरेलु तथा सानो उद्योग कार्यालयको निमित्त कार्यालय प्रमुखका रूपमा कार्य गरिराख्नु भएको छ, यो बीचको उतार चढाव सहित परिचय दिनुहोस् न।
धन्यवाद। म खोटाङ जिल्लाको एउटा दुर्गम गाविस भन्नुपर्छ, चेन्डारा गाविस वार्ड नम्बर 8मा 2017 साल असार 5 गते मेरो जन्म भएको हो र मैले प्राविसम्मको अध्ययन आफ्नै गाउँमा अध्ययन गरेँ र त्यस पछाडि हाम्रो गाउँमा त्यतिखेरको अवस्थामा प्रावि बाहेकको माथिल्लो तहको स्कुल थिएन र हामी नजिकैको छिमेकी गाविस रतन समाज गाउँ गाविसमा 6 कक्षादेखि 6 र 7 कक्षा त्यहाँ अध्ययन गरियो र त्यस पछाडि 8 कक्षादेखि मावि जानु पर्थ्यो र के अरे रतनछा माविमा पनि त्यतिखेर निमाविसम्मको मात्रै स्कुल रहेकोले गर्दाखेरि के अरे 8 कक्षादेखि म सरस्वती मावि दिक्तेल, खोटाङ दिक्तेलमा डेरा गएर अध्ययन गरियो र मैले सरस्वती मावि दिक्तेलबाट 2035 सालमा एसएलसी पास गरेँ र एसएलसी पास गरे पछाडि मैले धरान महेन्द्र क्याम्पसमा आएर अध्ययन गरेँ र 2047 3/31 को नियुक्ति अनुसार म के अरे सुरुमा नासु पदमा 2047 असार 31 गतेको नियुक्ति नायब सुब्बाको रूपमा हजुर म त्यो तत्कालीन अवस्थाको जल तथा मौसम विज्ञान विभाग बबरमहलमा नासु पदमा नियुक्त भएर त्यसदेखि यता म निजामती सेवामा निरन्तर रूपमा कार्य गर्दै आइरहेको छु र म 2064 के अरे चैत 31 गतेको के अरे बढुवाबाट अहिले उद्योग अधिकृत पदमा कार्यरत छु।
कति सालमा भन्नुभयो? नायब सुब्बाको रूपमा सरकारी जागिरमा प्रवेश गर्नु। यो जल तथा मौसम विज्ञान विभागमा पहिला कार्यरत हुनुहुन्थ्यो, अहिले घरेलुमा कार्यरत हुनुहुन्छ। यो दुईटाको विषय मिल्छ?
विषय फरक हुन्छ। हाम्रो प्रशासनको चाहिँ के छ भने जस्तो अब हाम्रो वायुसेवा मन्त्रालय अन्तर्गत जहाँ जहाँ दरबन्दी छ जहाँ पनि सरुवा हुन सक्ने अवस्था भएकोले गर्दाखेरि त्यो कार्यालयको प्रकृति अनुसार हाम्रो हरेक कार्यालयमा जाँदाखेरि हाम्रो कार्य प्रकृति फरक हुन्छ।
यो प्रशासनिक पद हो कि प्राविधिक हो?
यो मेरो पद प्रशासनिक हो, तर अब घरेलु कार्यालयमा चाहिँ एक किसिमले अब त्यो पद सृजना गर्दाखेरि सामान्यतः त्यो उद्योगसँग सम्बन्धित ढङ्गले के अरे पदहरू राखिएको छ। जस्तो म जिल्ला प्रशासन अथवा मालपोत अथवा अन्य कुनै प्रशासनिक कार्यालयमा मेरो सरुवा हुने मेरो पद शाखा अधिकृत हुन्छ र घरेलु कार्यालयमा चाहिँ के भनेदेखि कार्यालय प्रमुख उद्योग अधिकृत भनेर र के भनेदेखि शाखा अधिकृतलाई उद्योग अधिकृत भनेर दरबन्दी राखिएकोले गर्दाखेरि त्यहाँ आए पछाडि मेरो पद स्वतः उद्योग अधिकृत भयो।
पहाडको एउटा विकट जिल्लामा जन्मेर चाहिँ अध्ययन गरेर अहिले यो अवस्थामा पुग्नु भएको छ। कस्तो परिवार हो यहाँको, कुन प्रकारको परिवार? यहाँले चाहिँ पढ्ने अवस्थामा कस्तो सहयोग थियो थिएन? घरबाट त्यत्रो टाढा बसेर चाहिँ यहाँ अध्ययन गर्नुभएको छ, त्यति बेलाको विगत सम्झिँदा कस्तो लाग्छ?
अब अहिले सम्झिँदा वास्तवमा म अघि नै मैले भनिहालेँ, खोटाङ जिल्लाको पनि एउटा दुर्गम गाविसमा जन्मेको र म सामान्य एउटा किसान परिवारमा जन्मेको र त्यतिखेरको अवस्था सम्झिँदा वास्तवमा धेरै के भनेदेखि गाडी लाग्ने अवस्था थियो। त्यतिखेर अब मैले भनिहालेँ जस्तो मैले प्रावि पढ्दाखेरि पनि लगभग 1-1.5 घन्टाको बाटो उकालो बाटो हिँडेर पढ्नु पर्थ्यो। त्यतिखेर अब अहिलेसम्म पनि बत्तीको व्यवस्था भइसकेको छ, त्यतिखेर बत्तीको नव्यवस्था हुने होइन, के साँच्चै भन्यो भने टिचरहरू पनि के भनेदेखि उपयुक्त हुँदैन थियो। त्यतिखेर जो सामान्य लेखपढ गर्न जान्ने थियो उनीहरूले पढाउने चलन थियो। अहिले जस्तो के भने शिक्षा आयोग के अरे लिएर अथवा अहिले जस्तो के भनेदेखि स्तरीय शिक्षकहरू पनि थिएनन् र र त्यतिखेर अब हरेक किसिमको असुविधा, पुस्तक पाइँदैन थियो। अब हामीले सुरुमा मतलब सुरु गर्दाखेरि त्यो के अरे त्यतिखेर त्यो पार्टीको पनि व्यवस्था थिएन। सुरु सुरुमा हामीले कख पढ्दाखेरि त्यो चिल्लो ढुङ्गामाथि के अरे रातो माटो मिसेर त्यसमा के भनेदेखि सिन्काले अथवा हातले कोर्दै सुरुवात गर्यो।
यहाँको बुबा पनि हुनुहुन्छ।
मेरो अहिले बुवा आमाहरू कोही पनि हुनुहुन्न, उहाँहरू दुवैजना के अरे स्वर्गवास भइसक्नु भएको छ। मेरो बुबा गणबहादुर राई र आमा पञ्चशोभा राईको के हो पञ्चशोभा।
यहाँ जब सरकारी सेवामा प्रवेश गर्दाखेरि बुवा हुनुहुन्थ्यो।
उहाँहरू हुनुहुन्न थियो, उहाँहरू 35 सालमै स्वर्गवास भइसक्नु भएको थियो। मैले 47मा मात्रै के भनेदेखि निजामती सेवा प्रवेश गरेँ।
राई सर, यो यहाँ कार्यरत रहेको कार्यालय छ नि, घरेलु तथा सानो उद्योग कार्यालय, यो कुन प्रकारको कार्यालय हो, यसले के के काम गर्छ?
यो घरेलु तथा सानो उद्योग कार्यालय भनेको के अरे उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा सानो उद्योग विभागको विभाग स्थित जिल्ला स्थित कार्यालय, जिल्ला स्तरको कार्यालय हो र यसले विभिन्न कामहरू गर्छ। जस्तो यसको मूलत के अरे नामले नै पनि स्पष्ट हुन्छ, घरेलु तथा साना उद्योग कार्यालय भनेको मतलब यहाँ घरेलु र साना उद्योगहरूको दर्तादेखि लिएर दर्ता, नामसरी, ठाउँसरी, पुँजी वृद्धि, नवीकरणदेखि खारेजीसम्मका कामहरू गर्छ यसले। र त्यसको अतिरिक्त के पनि छ भने जस्तो जुन जुन जिल्लामा वाणिज्यको आफ्नो कार्यालय छैन त्यो त्यो जिल्लामा चाहिँ नेपाल सरकारले वाणिज्यको काम पनि घरेलु तथा सानो उद्योग कार्यालयले गर्ने गरी निर्णय गरेको हुँदा सुनसरीमा चाहिँ के वाणिज्य कार्यालयको आफ्नो कार्यालय नभएकोले गर्दाखेरि हामी उद्योगको साथसाथै हामी वाणिज्यिक काम पनि गर्छौँ र वाणिज्यमा पनि के अरे यहाँ हामी कम्तीमा 2 करोडसम्मको के अरे पुँजी भएको जुनसुकै किसिमको व्यापार व्यवसायको दर्तादेखि लिएर नामसारी, ठाउँसारी, पुँजी वृद्धि, खारेजी लगायतका कामहरू गर्ने गर्छौँ।
एउटा छ नि यो वाणिज्य कार्यालयमा जुन कालाबजारी छ होइन, अथवा नापतौल ठगी छ आदि जे पनि छ, एउटा वाणिज्य कार्यालयमा जुन एउटा केस चलाउन पाउने अधिकार छ त्यो यहाँको लागि घरेलुलाई हुन्छ।
त्यो यस्तो छ, मतलब एउटा के छ भने यो अनुगमनकै पाटोमा कुरा गर्नु खोज्नु भएको होला तपाईँले होइन। अनुगमनमा चाहिँ के भने जिल्लामा एउटा के अरे प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा संयुक्त अनुगमन समिति हुन्छ होइन। र त्यो समिति अन्तर्गत त्यो समितिमा घरेलु कार्यालय पनि सदस्यको रूपमा रहन्छ र त्यो समिति मार्फत विभिन्न समयमा बजार अनुगमनदेखि लिएर विभिन्न कार्यहरू गरिन्छ भने र घरेलु तथा साना उद्योग कार्यालयको कार्यालय प्रमुखलाई चाहिँ जिल्लामा निरीक्षण अधिकारीको पद पनि तोकिएको छ र उसले आफैले पनि के भनेदेखि जिल्लाभित्र के अरे को मतलब उद्योग व्यापार व्यवसायमा के अरे निरीक्षण गर्ने र के अरे मतलब त्यस सम्बन्धी अनुसन्धान गर्ने अधिकार नेपाल सरकारले गरेको छ।
एउटा कुनै व्यक्तिले अब यसको त यहाँ जहाँ कार्यरत हुनुहुन्छ त्यसको नाउँै घरेलु तथा सानो उद्योग कार्यालय, कसैले पनि एउटा सानो उद्योग खोल्न चाह्यो भने सबैभन्दा पहिला त्यसले गर्ने प्रक्रिया कसरी त्यो उद्योग खोल्न सक्दछ जानकारी गराइदिनुहोस्।
कुनै पनि उद्योग जसले के भनेदेखि उद्योग सञ्चालन गर्नका लागि मतलब उद्योग दर्ता गर्न चाहनुहुन्छ उहाँहरूले सबैभन्दा पहिले के भने उद्योग कहाँ राख्ने हो त्यो जग्गाको धनी पूर्जाको फोटोकपी र त्यो जग्गा आफ्नो नाममा छैन भने सम्बन्धित जग्गा धनीको मन्जुरनामा पत्र र उहाँको जसको नाममा दर्ता हुने हो अथवा प्रोपाइटर जो हो उसको सकल नागरिकता र नागरिकताको फोटोकपी र त्यो आफूले उद्योग राख्ने स्थानको जग्गासँग जोडिएको पूर्व पश्चिम उत्तर दक्षिणको सौतिरहरूको नाम त्यो लिएर के सबैभन्दा पहिला घरेलु कार्यालयमा आउनु पर्यो र घरेलु कार्यालयमा आएर सम्पूर्ण कागजात राखेर निवेदन दिइसके पछाडि हामी त्यो उद्योग रहने स्थान कहाँ पर्छ, नगरपालिका, उपमहानगरपालिका अथवा गाविस कहाँ पर्छ, त्यो निकायलाई हामी सर्जन मुचुल्काको लागि चिठी लेख्छौँ र त्यहाँबाट सर्जन मुचुल्का भएर आइसके पछाडि त्यो बिचमा उहाँहरूले व्यावसायिक स्किम पेस गर्नुपर्ने हुन्छ र एउटा औद्योगिक ख फारम भन्ने हुन्छ, त्यो भर्नुपर्ने हुन्छ। त्यो भइसके पछाडि अब जस्तो उद्योगको प्रकृति अनुसार अन्य निकायहरूको पनि के मतलब सिफारिस लिनुपर्ने रहेछ भने अन्य निकायहरूको पनि सिफारिस पत्र लिएर यदि नपर्ने रहेछ भने त्यो प्रक्रिया पुरा गरेर हामी उहाँहरूको उद्योग दर्ता गर्छौँ।
सुनसरी जिल्लाको हकमा यहाँ जहाँ कार्यरत पनि हुनुहुन्छ होइन, सुनसरी जिल्लामा के कति उद्योगहरू यहाँको रेकर्ड अनुसार छन् होइन, यो हरेक साल उद्योग थपिने क्रम छ, काहीँ उद्योगहरू बन्द पनि हुनेछ, त्यसका बारेमा हाम्रा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
सुनसरी जिल्लामा अहिलेसम्मको दर्ता भएको उद्योगहरूमध्ये लगभग हाम्रो 4000को हाराहारीमा मतलब उद्योगहरू छन्। अब त्यसलाई ठ्याक्कै चाहिँ भन्न सकिँदैन, त्यसमा अब धेरै खारेजी भएका छन्, कतिपय त्यो के अरे निष्क्रिय भएर नवीकरण नगरी बसेका छन् होइन। त्यसले गर्दा ठ्याक्कै चाहिँ हामीले यति चाहिँ भन्न सकिँदैन, त्यो 4000को हाराहारीमा छ लगभग। के अरे अब हामीले मतलब यो 71-72को रेकर्ड हेर्ने हो भने हामी वर्षमा लगभग 513 500को हाराहारीमा भनौँ है, अनि उद्योगहरू दर्ता भएका छन् र त्यसैको हाराहारीमा हाम्रो के अरे वाणिज्य पनि दर्ता भएको छ।
भनेपछि हरेक सुनसरी जिल्लामा हरेक सालमा 500का हिसाबले उद्योगहरू थपिने क्रम जारी छ।
लगभग जारी छ।
यसमा सबैभन्दा जस्तै यहाँ भन्नुभयो कति 2 करोडसम्मको चाहिँ उद्योग, सबैभन्दा बढी कति रुपियाँसम्मका उद्योगहरू चाहिँ यहाँको रेकर्डमा दर्ता भएका छन्?
यस्तो छ, मैले अघि नै भनिहालेँ, हाम्रोमा घरेलु र साना उद्योग मात्रै दर्ता हुन्छन् र त्योभन्दा माथिका उद्योगहरू चाहिँ उद्योग विभागमा दर्ता गर्नुपर्ने हुन्छ।
सुरुवातका घरेलुबाट हुन्छ।
हुँदैन, मझौला र ठुला उद्योग उद्योग विभागमा दर्ता हुन्छन्, घरेलु र साना उद्योग के अरे मतलब घरेलु कार्यालयमा दर्ता हुन्छन् र त्यसमा 3 करोडसम्म स्थिर पुँजीको भएको उद्योगहरूलाई साना उद्योग भनियो होइन। र त्यतिसम्मको उद्योग चाहिँ के अरे घरेलुमा दर्ता हुन्छन् होइन। अनि त्यसमा पनि हामी 2 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरूलाई दर्ता गर्छौँ।
यो जुन घरेलुमा दर्ता भएका उद्योगहरू जुन रिन्यू गर्न आउने क्रम छ, कुन प्रकारका उद्योगहरू चाहिँ बन्द हुँदैछन्, रिन्यू गर्न नआइरहेका छन्, यहाँहरू चाहिँ अनुगमनमा जाँदाखेरि बन्द भइरहेको कस्ता प्रकारका उद्योगहरू चाहिँ देख्नुहुन्छ?
हजुर, होइन त्यो के अरे उद्योगको प्रकृतिको हिसाबले त छैन। जस्तो बन्द गर्ने क्रम भनेको जस्तो विभिन्न कारणले उद्योग व्यवसायहरूले उद्योग बन्द गर्छन्। जस्तो उदाहरणलाई भनौँ र कसैले अब के अरे मतलब पहिले उद्योग दर्ता गरेर सञ्चालन गरिरहेका थिए, उहाँहरू वृद्ध अवस्थामा हुनुभयो, उहाँहरूको सन्ततिले चाहिँ त्यो व्यवसाय अँगाल्न चाहेन र वृद्ध भइसकेपछि आफूले सञ्चालन गर्न नसक्ने भयो।
त्यो लगतकर्ता गर्ने जरुरी छ छैन?
त्यस्तो अवस्थामा के अरे उहाँहरूले के अरे लगतकर्ता गर्नुभएको छ। र कतिपय चाहिँ जस्तो युवाहरूले नै दर्ता गर्नुभएको थियो तर उहाँहरू वैदेशिक रोजगारमा जाने हुनुभयो अथवा त्यो उद्योग व्यवसायबाट के अरे सन्तुष्टि हुनु भएन, उहाँहरू वैदेशिक रोजगारमा, त्यस्तो अवस्थामा पनि उद्योग लगतकर्ता गरिएको छ। र अर्को के छ भने कतिपय उद्योग व्यवसायीहरूले चाहिँ कस्तो भने सुरुमा दर्ता गर्दाखेरि पनि अब उद्योग व्यवसाय सञ्चालन गर्ने ढङ्गले नभइकन एउटा ब्याङ्कबाट ऋण लिनको लागि त्यो ऋण लिने उद्देश्यको लागि दर्ता गरेको पनि पाइन्छ। त्यो भए पछाडि उहाँहरूले ब्याङ्कबाट लोन लिने अनि त्यो ऋण चुक्ता गर्ने र अन्य काम भइसके पछाडि अब यो उद्योग काम छैन भने त्यस ढङ्गले बन्द गर्ने पनि छ। त्यसले गर्दा ठ्याक्कै यो विषयको भन्ने छैन। अब सन्दर्भमा सबै ढङ्गको
मैले यहाँलाई एकछिन यहाँ रोकेँ, व्यापारिक विश्रामको पालो भएछ, त्यसपछि फेरि कुराकानी गरौँला।
हजुर।
कार्यक्रम उद्योग तथा पर्यटनमा आज हामीसँग कुराकानी गर्नुहुन्छ घरेलु तथा साना उद्योग कार्यालय इटाईका नियुक्त प्रमुख चन्द्र कुमार राई। हामी उहाँसँग गरेको कुराकानीहरू व्यापारिक विश्रामपछि यहाँलाई देखाउनेछौँ। एरिना टेलिभिजन हेर्दै रहनुहोला।
Introducing नेपालकै बेस्ट बेकिङ।